हामीले के गर्यौँ भन्दा एउटा यो सिटको नामलाई चेन्ज गऱ्यौँ है। अब यसमा चाहिँ मैले के राख्नु पऱ्यो, स्टुडेन्टको इन्फर्मेसन राख्नु पऱ्यो भनेर। त्यस पछाडि के गरेँ, ब्रेभमा के अरे च्याट जिपिटीमा गएर मैले डाटा बनाएँ होइन, त्यसलाई लिएर आएर यहाँनिर लगेर पेस्ट गरेँ। अब यो पेस्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि यो च्याट जिपिटीले बाई डिफल्ट आफ्नै फर्मेटहरू राखिदिन्छ क्या। यस्तो त मैले राखेको थिइनँ नि, जस्तै मैले यो सेलहरूलाई यो टु नम्बरको सेल अलिकति ठुलो भयो होइन, अनि 1 नम्बरको सेलमा सबैमा बोल्ड भएको छ, यिनीहरू मैले फर्मेट राखेको छैन नि त होइन, यो अटोमेटिक बस्यो कि। अब यस्तो चाहिँ किन बस्छ भन्दाखेरि हामीले पेस्ट गर्दाखेरि यहाँनिर यसले डाटा बनाउँदाखेरि सर्टेन फर्मेटहरू आफै अटोमेटिक गरेको हुन्छ होइन। अनि अब त्यो खालको नै फर्मेट मलाई चाहिने हो भनेदेखि मैले कन्ट्रोल सी कन्ट्रोल भी गर्नु पऱ्यो पेस्ट गर्नलाई होइन। अब त्यो गर्दिनँ, मलाई अब म आफै फर्मेटहरू बनाउँछु, मलाई जस्ट टेक्स्ट मात्रै चाहिएको हो भन्ने जस्तो भयो भने मैले यसलाई काट्ने होइन, र कन्ट्रोल गरेर सबैलाई डिलिट गरिदिउँ है, डिलिट होइन, डिलिट गरिदिएँ है। अब मैले पेस्ट गर्नु पऱ्यो, मैले यताबाट कपी गरेको छु। अब पेस्ट गर्दाखेरि चाहिँ के गर्ने, यहाँ पेस्टमा जाने, यो पेस्टमा गएर यो डक ऊ मात्रै भन्ने कि म्याच डेस्टिनेसन्स फर्मेटिङ एम मात्रै गर्ने है। यो गऱ्यो भने चाहिँ के हुन्छ, उताको फर्मेटिङहरू आउँदैन है त। यो गर्दा पनि भयो, नभए यहाँनिर गएर कन्ट्रोल सिफ्ट भी हानिदिँदाखेरि पनि भयो है, दुइटा मात्रै जे गर्दा पनि भयो, कन्ट्रोल सिफ्ट भी हान्दा पनि भयो, नभए यहाँ पेस्टमा गएर यो एम हान्दाखेरि पनि भयो है त। यसो गर्ने, त्यो गरिसकेपछि के हुन्छ, मेरो यो अलिकति सेलहरू छोपिन्छ है, यसरी तानेर मिलाउन पनि सकिन्छ। नभए के गर्ने, कन्ट्रोल ए गर्ने अनि यहाँनिर अल्ट एचओआई गर्ने, मिल्छ नि, गर्न जानेछ नि होइन। यति गरेर पहिला सुरुमा बेसिक डाटाहरू बनाउने है। आज मैले गर्न खोजेको कुराहरू के भन्दाखेरि अब मैले यो डाटाहरू बनाएँ होइन, अब नेक्स्ट स्लाइडमा मैले के गर्नुपर्छ, यो स्टुडेन्टको इन्फर्मेसनहरू राख्ने। जस्तै अब यसको स्टुडेन्टले उसको अब मार्क्सहरू कस्तो आइरहेको छ त होइन, अब मलाई त्यही चाहियो। जस्तै है, अब मलाई I need the marks of those students होइन, I need 8 subject marks in students है, of those students। ल अब के भयो, मलाई यो मार्क्स बनाएर दियो होइन। अब यसलाई मैले के गरेँ, यहाँ लगेर पेस्ट गरेँ, कन्ट्रोल सी भी गरेर पेस्ट गरेँ है। त्यही मान्छे हो सबै, यहाँनिर मैले उता जे जे मान्छे हालेको छु त्यही त्यही मान्छेहरूको है। अब यही मान्छेहरूको चाहिँ यहाँनिर जे इन्फर्मेसन छ त्यही इन्फर्मेसन रिलेटेडको के भयो, उसको मार्क्सहरू आयो है। अब यो आइसकेपछि यो टोटलको पर्सेन्टेजहरूको कुराहरू म यो पेजमा लेख्दिनँ है। अब मलाई यो रिलेटेडको मार्क्सहरू मलाई अब अर्को पेजमा बनाउनु पऱ्यो। अब मैले के गरेँ, यो भनेको उसको इच सब्जेक्ट मार्क्स भनेर मैले बनाएँ है। अनि अर्को यसमा गएर मैले के गरिदिएँ, एक्जाम रिजल्ट भनेर हालिदिएँ होइन। अब यसमा के गर्नु पऱ्यो भने now make the result of those students है, having all like total होइन percentage GPA okay GPA होइन division etc। अहिले जस्ट यो हामी सबै फर्मुलाहरू लगाएर बनाउँछौँ होइन। मैले के गरेँ, यो जस्ट यसको ग्रेडहरू मात्रै निकालेँ क्या है। यसले अब यो सबैको मार्क्सहरू दियो होइन। मैले यहाँ कन्ट्रोल सी पी गरेँ। अब मलाई यो यिनीहरू त रिपिट भयो होइन, अब रिपिट भएको कुराहरू त राख्नु भएन। अब मैले के गरेँ, यिनीहरू सबैलाई यतिलाई काटिदिएँ, डिलिट गरिदिएँ। अनि यसमा राइट क्लिक गरेर डिलिट गरिदिएँ है त। यति मात्रै चाहियो। अब मैले के गरेँ यहाँ भन्दाखेरि फर्स्ट ट्याबमा मैले के गरेँ, इन्फर्मेसनहरू स्टुडेन्टको इन्फर्मेसन्स मात्रै स्टोर गरेँ है। उसको यहाँनिर रिलेटेड इन्फर्मेसनहरू जस्तै phone number, email address, father's नेमहरू के के छ त्यो सबै हालेँ होइन। अब सेकेन्डमा चाहिँ के भयो, एउटा मैले उसको फर्स्ट टर्मिनल या कुनै एउटा फाइनलको मार्क्सहरू क्यालकुलेट गरेर राखेँ होइन। अनि त्यस पछाडि अर्कोमा चाहिँ के गरेँ, त्यही सब्जेक्टहरूको क्यालकुलेसन्स गरेको डाटाबाट चाहिँ रिजल्ट निकालेँ कि हो। भन्नुको अर्थ चाहिँ के हुन्छ, मैले यी सेलहरू चाहिँ यो सिटहरू चाहिँ कतिखेर युज गर्छु भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू स्टोर गराउनको लागि चाहिँ मैले सिट युज गर्छु। तर काम उस्तै उस्तै हुन्छ। जस्तै मैले के गरेँ, ओभरअल स्टुडेन्टकै इन्फर्मेसनहरू स्टोर गरेँ होइन। यो भनेको नि स्टुडेन्टको इन्फर्मेसन हो, सब्जेक्ट भने नि इन्फर्मेसन नै हो, रिजल्ट भने नि इन्फर्मेसन नै हो नि त, ओभरअल डाटा स्टोर गरेर राख्नको लागि है। त्यही भएर चाहिँ हामी के गर्छौँ, यो तिनवटा सिटहरू बनाउँछौँ कि डिफ्रेन्ट डिफ्रेन्ट टास्कको लागि डिफ्रेन्ट डिफ्रेन्ट सिट्सहरू बनाउँछौँ। अझ अर्को इक्जाम्पल हेर्नुहुन्छ भने जस्तै हामीले एउटा कुनै पनि काम सुरु गरेका छौँ, कम्पनीमा काम सुरु गरेका छौँ, अनि त्यो कम्पनीको काम भन्ने चाहिँ के भन्दा सामान किनेर लिएर आउने, अनि त्यस पछाडि त्यसलाई इन्भेन्ट्रीमा राख्ने, अनि त्यसलाई सामान बेच्ने, त्यस्तो कामहरू गर्नुपर्ने छ भने हामी के गर्छौँ, पहिला सुरुमा सामानको बारेमा लिस्टहरू निकाल्छौँ, हामीसँग सामानहरू के के छ त हो, त्यो भनेको हाम्रो फर्स्ट सिटमा हामी त्यो राख्छौँ होइन। अनि अब त्यो सामानलाई अब मैले कहीँबाट चाहिँ किन्नु पऱ्यो, अब त्यो किनेको इन्फर्मेसनहरू मैले के गर्छु, सेकेन्ड ट्याबमा लगेर राख्छु होइन। अब त्यो सामान किनिसकेपछि त्यो सामानलाई लगेर कहीँ इन्भेन्ट्रीमा राख्नु पर्ला, इन्भेन्ट्री भनेको गोदाममा लगेर राख्नु पर्ला होइन। अब गोदाम मसँग एउटा मात्र गोदाम नहुनसक्छ, मैले मल्टिपल गोदामहरू राखेर पनि हुनसक्छ होइन। कुन गोदाममा कति सामान छ भन्ने कुराहरू मैले अब त्यो गोदाम अनुसार राख्दै जान्छु है। मेरो गोदाम नम्बर 1मा एउटा छ यति छ, गोदाम नम्बर 2मा यति छ भनेर मैले सामानहरू राख्न सक्छु होइन। अनि अर्को सिटमा मैले के गर्न सक्छु, अब मैले सेल गरेको सामानहरूको डिटेल राख्न सक्छु होइन। अनि अब अर्को एउटा पनि सिट बनाएर के गर्न सक्छु, जस्तै मैले कुनै उधारोमा दिएको छु कि छैन, अनि कुनै चाहिँ मैले अब पैसामा दिएको छु कि उधारोमा दिएको छु कि भन्ने कुराहरू, कहीँबाट पैसा आउनु बाँकी छ कि हो, त्यस्तो कुराहरू मैले के गर्छु अर्को सिटमा लगेर हाल्छु कि। भन्नुको कारण के भन्दा एउटा मेरो सामानकै डिटेलहरू हो नि त, त्यो चाहिँ के भयो मैले छुट्टा छुट्टै सेलमा लगेर के अरे सिटमा लगेर हालेँ कि है। अब त्यो सिटहरूलाई अब हालिसके पछाडि मैले के गर्न सक्छु, सिटहरूलाई लिङ्क पनि गर्न सक्छु है त। अब लिङ्क गर्नको लागि भन्नाले अब जस्तै म यो सेलमा छु, सेलबाट मलाई अब यो सेलमा जानु पऱ्यो भनेदेखि अब म के गर्न सक्छु, यो सेलहरूमा जानलाई सक्छु क्या। अब सेलहरूमा जानको लागि मैले के गर्छु, एउटा यहाँ इन्सर्टमा जान्छु अनि यहाँनिर सेपमा जान्छु है। सेपमा गएर एउटा यसरी एउटा रेक्ट्याङ्गल बनाउँछु मैले यसरी है। अब यसमा मैले गएर टेक्स्ट लेख्छु होइन, जस्तै यसमा गएर यहाँ डबल क्लिक गरेर म टेक्स्ट लेख्छु है त। यसमा यो भनेको के भन्दाखेरि सब्जेक्ट मार्क्स भन्ने छ एउटा है। अनि त्यस पछाडि फेरि यसैलाई मैले के गरेँ, कन्ट्रोल थिचेँ, कन्ट्रोल थिचेर यसो गरेँ भने डुप्लिकेट हुन्छ है। मैले के गर्नु लागि डुप्लिकेट गर्नु लागि यसो चाहिँ मात्रै होइन, यसो गरेर यहाँ गऱ्यो भने के हुन्छ, डुप्लिकेट हुन्छ है। अब यसमा मैले के गर्नु लागेको, रिजल्ट हालेको होइन। अब यो सिटको खाली छ, मैले यसलाई के गरेँ यहाँसम्म मात्रै डिलिट गरेँ होइन। अब के गरौँ भन्दाखेरि यो सिटहरू मैले के भने कलरहरू बनाएँ होइन। अब के गरौँ भने यो सिटहरूको पनि यहाँनिर कलरहरू हाल्न मिल्छ क्या। हामीले यहाँ जाने होइन, अनि यहाँबाट के गर्ने, यहाँनिर ट्याबको कलर भन्ने हुन्छ, ट्याबको कलरमा गएर मैले कलर दिएँ, जस्तै यो भनेको रेड कलरको दिएँ होइन। अब यसलाई यहाँ ट्याबमा जान्छु, यसलाई अरेन्ज कलरको दिन्छु, अनि यसलाई जान्छु यहाँ जान्छु ट्याब गरेर यसलाई के गरेँ ब्लू कलरको दिएँ होइन। यो चाहिँ किन गरेँ भन्दाखेरि मैले यहाँनिर यसलाई पनि त्यही कलर दिनु लागेको कि जे कलर यसलाई दिएको छ, यिनीहरू ट्याबहरूलाई दिएको छ, त्यही कलर यसलाई पनि दिनु पऱ्यो, दिनु खोजेको मैले है। अब यसमा यहाँ क्लिक गर्ने, त्यस पछाडि सेप फर्मेटमा जाने, अनि यहाँ फिल कलर भन्ने हुन्छ, फिल कलरमा जाने, अनि मैले जुन चाहिँ कलर दिएको छु त्यही कलर हाल्ने है त। अब यसमा पनि मैले के गरेँ, यसलाई सिलेक्ट गरेँ, फिल कलरमा गएँ, अनि यसको यो कलर छ होइन। अब मैले यो दुइटा मात्रै ट्याब किन बनाएँ भन्दाखेरि मसँग म अहिले स्टुडेन्ट इन्फर्मेसनमा छ, अब मैले स्टुडेन्ट इन्फर्मेसन्सकै बटन बनाइराख्नु पर्दैन, किनभने त्यही ट्याबमा हो नि त हामी।
अब अर्को ट्याबमा जानु पऱ्यो भने म के गर्छु, यो ट्याबमा चाहिँ मैले यसको इन्फर्मेसनहरू बनाउँछु। जस्तै मैले यसलाई कपी गरेँ, दुइटैलाई कपी गरेँ भने होइन, कपी गरेँ अनि यसमा गएँ, यहाँनिर पेस्ट गरेँ है। अब यसमा मैले के राख्नु पऱ्यो, इन्फर्मेसन राखेँ अनि यसमा रिजल्ट राखेँ, ठिकै छ है। अब यो दुइटालाई कपी गरेँ होइन, अब यसमा जाने, यहाँ पेस्ट गर्ने अनि यहाँ चाहिँ के गर्ने, स्टुडेन्टको मार्क्स हाल्ने है। यो के गरेको भन्ने जस्तो लागिरहेको भने यहाँनिर मैले अब जस्तै के गर्नु भने मैले अब जब यो बटनमा क्लिक गर्छु नि, यो क्लिक गर्दा साथ के होस्, मलाई यो सब्जेक्ट भन्ने ट्याबमा अटोमेटिक जाओस् क्या, म अटोमेटिक सिटमा जाओस्, हो त्यो गर्न खोजिरहेको छु मैले है। अब यसको लागि मैले के गर्छु, यहाँनिर जान्छु होइन, अनि यसलाई के गर्छु भन्दा केमा थियो मैले बिर्सेँ फेरि, page layout data dot view save format formula view tab drop insert होइन, इन्सर्टमा जस्तो लागेको छ मलाई, लिङ्क अब के गर्नु पऱ्यो भने यहाँ जाने है। जस्तै मैले के गरेँ, यो डकुमेन्टमा यसमा बटनमा क्लिक गरेँ होइन, त्यस पछाडि यहाँ इन्सर्ट्समा जाने, अनि इन्सर्टमा गएर यो लिङ्क भन्नेमा क्लिक गर्ने है। अब यो लिङ्कमा क्लिक गरिसके पछाडि अब मलाई के गर्नु पऱ्यो, यही सिटमा भएको यही उसमा भएको चाहिँ यो यसमा क्लिक गर्दाखेरि यसमा जानु पऱ्यो भन्ने भने होइन। त्यो बनाउनको लागि के गर्ने, यहाँ प्लेस इन डकुमेन्ट्समा जाने, त्यस पछाडि हामीसँग यहाँ सेलको रिफरेन्सहरू हुन्छ, अनि त्यसमा गएर मैले के गर्ने, यो क्लिक गर्ने है। जस्तै मैले यो सब्जेक्ट मार्क्समा जानु पऱ्यो भने यसमा गएर क्लिक गरिदिने, अनि त्यस पछाडि ओके गरिदियो भने के हुन्छ, यो लिङ्क भयो क्या। अब मैले यसमा डबल क्लिक गरेँ भने त्यो ट्याबमा जान्छु म है। अब यसमा पनि मैले त्यही गरौँ, लिङ्कमा जाउँ, अनि के गरेँ मैले स्टुडेन्ट रिजल्टमा गएर डबल क्लिक गरिदिएँ भने अब यो डेटा लिङ्क भयो कि। अब यसमा मैले गरेँ भने अघि के आइरहेको थियो, यहाँ प्लस जस्तो आइरहेको थियो, अब मलाई के आउँछ, यहाँ ऊ हात जस्तो आउँछ कि। अब यसमा मैले डबल क्लिक गरेँ भने के हुन्छ, म मार्क्स भन्ने टेबलमा गएँ है। अब इन्फर्मेसनमै गएँ, रिजल्टमा गएर क्लिक गरेँ भने म रिजल्ट भन्ने ट्याबमा गएँ, बुझ्यो। हो यसरी चाहिँ अब यिनीहरूमा पनि त्यही कुराहरू गर्न सकिन्छ। जस्तै सब्जेक्टमा गएर स्टुडेन्ट इन्फर्मेसन, सब्जेक्ट के अरे सब्जेक्ट इन्फर्मेसन होइन, स्टुडेन्ट इन्फर्मेसन, स्टुडेन्ट इन्फर्मेसनमा गएर क्लिक गर्ने है। अब यो गरेर यसमा पनि लिङ्कमा जाने, अनि यहाँ गएर स्टुडेन्ट इन्फर्मेसन्समा क्लिक गरेर ओके गरिदिने। अब रिजल्टमा पनि त्यही गर्ने, स्टुडेन्ट रिजल्टमा है। अब एक्जाम रिजल्टमा पनि त्यही गर्ने, मार्क्समा जाने, मार्क्स है त। अब यति भइसकेपछि सबैमा लिङ्क भयो है। जस्तै अब मैले सब्जेक्ट मार्क्समा क्लिक गरेँ भने सब्जेक्ट मार्क्समा जान्छ, अब रिजल्टमा क्लिक गरेँ भने रिजल्टमा जान्छ होइन, स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गरेँ भने स्टुडेन्ट इन्फर्मेसन है त। हो यसरी चाहिँ मैले के गर्न सक्छु, एउटा ट्याबबाट अर्को ट्याबमा जानु पऱ्यो भने यसरी पनि गर्न सक्छु है त। दुइटा एउटा ट्याबबाट अर्को ट्याबमा जानु पऱ्यो भने है त। यो कुराहरू म भिडियो बनाएर हाल्दिनँ। यो।